आदरणीय दर्शकवृन्दहरू नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। क्यामेरामा गेश कुमार श्रेष्ठको साथ म महेश्वर अधिकारीको नमस्कार। आज हामी निजगढमा भएको दुर्घटनाको दुःखद समाचार लिएर तपाईँको माझ आएका छौँ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत निजगढ 9 भमरामा गएराति भएको सवारी दुर्घटनामा 3 जनाले ज्यान गुमाएका छन्। सवारी दुर्घटनामा निजगढ नगरपालिका वडा नम्बर 7 का 25 वर्षीय विशाल माझीको मृत्यु भएको छ। उनी वडा नम्बर 7 का वडा सदस्य रामबहादुर माझीका छोरा हुन्। दुर्घटनामा सोही गाउँमा पाहुना आएका रौतहट जिल्ला गैँडाटारका आकाश भन्ने 25 वर्षीय तिलक माझीको पनि मृत्यु भएको छ। त्यसैगरी सोही गाउँमा पाहुना लाग्न आएका भक्तपुरका 29 वर्षीय समुद्र नेपालीको पनि मृत्यु भएको छ। विशाल र आकाशको दुर्घटनास्थलमा मृत्यु भएको र समुद्रको चुरीहिल अस्पताल हेटौँडामा उपचारको क्रममा आज बिहान 3 बजेको समयमा मृत्यु भएको हो। ट्याक्सीमा सवार घाइते दुईजनाको उपचार पुरानो मेडिकल कलेज भरतपुरमा भइरहेको छ। मृतक विशाल र आकाशको चन्द्रपुर अस्पतालमा पोस्टमार्टमपछि अन्तिम दाह संस्कार गरिएको। दुर्घटनापछि सवारी साधन दुवै क्षतिग्रस्त भएका छन्। दुईमध्ये बोलेरो उत्तरपट्टि र कार दक्षिणपट्टि भुइँमा पल्टिएको थियो। घटनाको बारेमा बताउँदै स्थानीय प्रमिला बजगाई।
म त्यहाँ अगाडि जाँदाखेरि चाहिँ गाडी ठोकिसकेको थियो होइन। अनि त्यसपछि सानो गाडी त्यो ट्याक्सी चाहिँ उतापट्टि खसिसकेको रहेछ, अगाडि चाहिँ बोलेरो मात्रै देखिन्थ्यो। अनि यहाँ एकछिन म उभिएँ, त्यसपछि उता जाँदाखेरि चाहिँ यता एउटा बस आएर रोकेको थियो, यता चाहिँ एउटा कार आएर रोकिराखेको थियो। अनि त्यसपछि जे होस् दुई चारवटा बाइक सायद त्यो ट्याक्सीभन्दा पछाडि पछाडि आइरहेका रहेछन् क्यारे। अनि त्यहाँ बाइकहरू रोकेर दुई चारजना हेर्न थाल्नुभयो। अनि केसँग ठोक्यो बोलेरो भनेर हेर्न थाल्नुभयो होइन। अनि हेरेपछि ए गाडी त तल झर्या रहेछ ट्याक्सी भन्नुभयो क्या। अनि तल झर्या रहेछ भनेपछि अरू पनि सायद खबर भयो होला, अरूहरू पनि बाइकमा हुरुरु आइपुग्नु भयो क्या, चोकतिरको दाईहरू यता माझी टोलतिरको पनि सर्क हुरुरु आइपुग्नु भयो। अनि त्यहाँबाट त्यहाँनिर तल जाँदा एकजना मान्छे चाहिँ कान्लामै झर्नु भएको रहेछ। अनि कान्लामै झर्नु भएको रहेछ। अनि अरू चाहिँ ट्याक्सीभित्रै हुनुहुन्थ्यो। अनि त्यसपछि सबैजना भएर त्यो ट्याक्सी पल्टाउनु भयो। ट्याक्सी पल्टाएपछि चाहिँ त्यहाँभित्र अब जिउँदै छ कि के भयो भन्ने भयो, हतार हतार निकाल्नु भयो होइन। अनि त्यसपछि त्यहाँनिर कार आइपुगिराखेको थियो, त्यो कारभित्र हालेर सबैजना हालेर लिएर जानुभयो। अनि हामी यहाँ जाँदा चाहिँ सायद त्यो बोलेरोको ड्राइभर र खलासी चाहिँ बाहिर निस्किनु भएको थियो, त्यहाँ कसैले पनि देखेनन् ड्राइभर र खलासीलाई चाहिँ, पहिल्यै निस्केर गइसक्नु भएको थियो कि। म जाँदाखेरि त्यहाँ बसिरहेको देखाएको थिएँ। तपाईँ हो दाइ भनेर सोधेँ मैले, बोलेरोको तपाईँ हो, बोलेरोमा बसेर आउनुभयो भनेर सोधेँ। बोल्नु भएन कि उहाँ बोल्नु भएन, चुप लगाइरहनु भयो। त्यसपछि म उता हेर्नलाई गएँ। अनि त्यसरी लिएर जानुभयो। एकजना चाहिँ सायद दुईजना या दुईजना जति चाहिँ त्यहीँ स्पट डेथ भएको थियो। अनि अब अरू चाहिँ यसको चाहिँ सास छ, यसलाई चाहिँ गाडीमा हालौँ भन्दै हुनुहुन्थ्यो कि त्यहाँनिर। अनि त्यसै गरेर लिएर जानुभयो। अनि लगिसकेपछि चाहिँ अनि पछि यहाँ पुलिसहरू आइपुग्नु भयो। त्यही।
चाडबाडको मुखमा भएको यस्तो खालको दुर्घटनापछि निजगढ वडा नम्बर 7 माझी बस्ती पुरै शोकमा डुबेको छ। स्थानीय बासिन्दाहरू चिन्तित देखिएका छन्। हामीले दुर्घटनास्थलबाट भिडियो खिचेपछि हामी सिधै सोही माझी बस्ती पुगेका थियौँ। माझी बस्ती पुग्दा त्यहाँ भएका दृश्यहरूलाई हामीले तपाईँ माझ प्रस्तुत गरिरहेका छौँ।
उयो छोरा यो फुच्चे पहेँलो चाहिँ लाउने फुच्चे छोरा यता
पहेँलो लगाउने छोरा, मेरो छोरा यही हो।
एउटा छ।
फोटो खिचे बाबु, केही पनि हुँदैन, फोटो खिचेको हो।
उहाँ चाहिँ मम्मी।
यता छ भाउजू।
हेलो, हजुर।
खान्छ पनि अब।
यहाँ राख्ने, यहाँ राख्ने। अब यहाँ दुईजना भित्र जानु अनि दुईजना यता बिचमा बस।
मोटरसाइकलहरू साइड लगाइदिने। थाम्ने। बिचमा बिचमा।
बिचमा एकजना है, बिचमा
तिहारको रमझममा रमाइरहेको यो बस्ती यतिखेर शोकमा डुबेको छ। बस्तीका दुईजना युवाहरूको एकै ठाउँमा निधन भएपछि दुर्घटनाको कारणले गर्दाखेरि बस्ती नै शोकमा डुबेको हो। स्थानीय बासिन्दाहरू चाडबाड मनाइरहेको बेलामा अकस्मात भएको यो दुर्घटनाबाट स्तब्ध बनेका छन्। एनएस अनलाइन टिभीको लागि